उतै बसेको भए।
भारत माता की, भारत माता की जय हिन्द। वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम। भारत भाग्य विधाता, जय हिन्द, जय हिन्द। र आज 78वां गणतन्त्र दिवस हो। आज यहाँ हामीले भानुभक्त समिति तर्फबाट यहाँ वीर जवानमा हामीले मनाइरहेका छौँ। आज 78वां गणतन्त्र दिवसमा सम्पूर्ण मेरो पहाड तराई सम्पूर्ण भारतवासीका सबै मेरो शुभचिन्तकलाई म भानुभक्त समितिको तर्फबाट, म कृष्ण लामाको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। आजको दिन हाम्रो भारत स्वतन्त्र भएको हो र आज हामीले 78वां यहाँ भारत स्वतन्त्र दिवस मनाइरहेको छौँ। स्वतन्त्र हुनु अगाडि हाम्रा महान महान नेताहरू शहीद हुनुभयो। त्यसमा साथै हाम्रा भारतका स्वतन्त्र सेनानीहरू शहीद हुनुभयो। उहाँलाई आज सम्झिँदै उहाँको नाममा आज हामीले यहाँ उहाँकै देनमा हामीले आज स्वतन्त्र हामीले पायौँ। आज हामीहरू आजाद भएर सम्पूर्ण हाम्रो भाषाभाषीहरू यहाँ आजको दिन हामीले यहाँ मनाइरहेको छौँ। र यही उपलक्ष्यमा फेरि पनि भानुभक्त समितिको तर्फबाट हार्दिक हार्दिक शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। र विशेष गरेर म तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु। हाम्रो यो आउँदो 25 अगस्त तपाईँले देख्नु भएको छ, हाम्रो मेजर शहीद दुर्गा मल्ल उहाँको बलिदान दिवस हो। त्यो दिन हामीले मात्रै होइन, विश्वभरि उहाँलाई 25 अगस्त दिन बलिदान हामीले पालन गर्नेछौँ, सबैले मनाइन्छ। र भानुभक्त समितिले नि लगातार 2019 देखिको हामीले जब उहाँको मूर्ति उहाँको शालिग स्थापित भयो त्यहाँदेखि लगातार हामीले मनाइरहेको छौँ। र यो आउँदो अर्को आइतबार 25 अगस्तको दिन हाम्रो ठिक 11 बजी यहाँ भव्य रूपले हामीले बलिदान दिवस हामीले पालन गर्नेछौँ। र सबैलाई हाम्रो सम्पूर्ण सङ्घ संस्थाहरू, सिलगढीका सङ्घ संस्थाहरू अनि हाम्रो सिलगढीका बुद्धिजीवीहरू, साहित्यिक प्रेमी, संस्कृति प्रेमीलाई म यो मिडिया मार्फत म जनाउन चाहन्छु। हामीहरू त तपाईँहरूलाई सबैलाई हामीले निम्तो त दिने नै छौँ, तर जो जसले निम्तो पाएको छैन म हात जोडेर तपाईँहरू त्यो निम्तोलाई नपाए तापनि त्यो दिन तपाईँहरू 11 बजी दिन आइदिनुहोस्। अनि हाम्रो यो आइतबार 18 तारिक हाम्रो फुलपातीको नि हामीले एउटा सभा राखेका छौँ। हाम्रो सांस्कृतिक जसमा कि हाम्रो फुलपाती शोभायात्रा सिलगढीमा भव्य रूपले हामीले मनाइरहेको छौँ। यो 33वां फुलपाती शोभायात्रा हाम्रो यो आउँदो आइतबार दिन 18 तारिक 18 अगस्त दिन हामीले सभा राखेका छौँ। यसमा नि सबै सङ्घ संस्थाहरूलाई म यस मिडिया मार्फत म तपाईँलाई सबैलाई निमन्त्रणा जनाउन चाहन्छु। त्यही दिन आइतबार भेटौँ यस आइतबार 18 तारिक। अनि 25 अगस्तको दिन तपाईँले सबैले याद राख्नुहोस्, 25 अगस्त हाम्रो स्वतन्त्र सेनानी शहीद मेजर दुर्गा मल्लको बलिदान दिवस हो। यही चोक वीर जवान चोकबाट हामीले भव्य रूपमा मनाउनेछौँ। त्यो दिन हाम्रो वृक्षारोपण, जसमा अहिले हेर्नुहोस् यति धेरै गरम छ है, एकदम दिनदिनै सिलगढीमा गरम भइरहेको छ। यो गरम के को लागि किन बढेको भन्दाखेरि विशेष गरेर हाम्रो सिलगढी क्षेत्रमा मात्रै नभएर विश्वभरि अहिले रुखपातहरू कम्ती हुनु कारणले गर्दाखेरि त्यो दिन हामीले बलिदान दिवसको दिनको उपलक्ष्यमा हामीले यस पहिला पनि हामीले भानुभक्त समितिको तर्फबाट जुन यो बाटो देख्नुहुँदैछ सबै ठुलो ठुलो गाछहरू भानुभक्त समितिले नै रोपेको, वृक्षारोपण रोपेको। यसपालि पनि हामीले वृक्षारोपण पालन गर्दैछौँ 25 अगस्तको दिन। अनि हाम्रो त्यो दिन सबैजना बलिदान दिवस हो, त्यो दिन दुर्गा मल्लको त्यो बलिदान दिवसको उपलक्ष्यमा हामीले रक्तदान जीवनदान भन्ने हामीले ब्लड डोनेसन क्याम्प पनि गरिरहेको छु। र सबैलाई म कृष्ण लामाको तर्फबाट दुई हात जोडेर सबैलाई त्यो दिनको 25 अगस्तको दिन तपाईँहरू सबैजना हाम्रो भानुभक्त समितिमा वीर जवान सभामा 11 बजी सबैलाई उपस्थित भइदिन अनुरोध गर्दछु। धन्यवाद। जय हिन्द, जय भारत।
आज स्वतन्त्र दिवसको उपलक्ष्यमा जुन चाहिँ हामी भानुभक्त समितिले स्वतन्त्र दिवस मनायौँ, यो मनाउनु हाम्रो जरुरी छ। किनभने भारत गुलाम भएको झन्डै 150-200 सालपछि मात्र भारतले आजादी पायो। यसमा बहुत शहीद हाम्रो भगतहरू शहीद भए होइन।
बहुत भए, त्यसरी नै हाम्रा पिता पुर्खाहरू पनि शहीद भए। उहाँको बलिदानलाई हामीले याद राखेर पनि हामीले यस पर्वलाई चाहिँ मनाउनु पर्ने हुँदा आज हामीले मनाएको हो। र भारतका जति पनि हाम्रो स्वतन्त्र सेनानीहरू छ, उहाँलाई सबैलाई हामी आन्तरिक हृदयबाट अभिनन्दन जनाउन चाहन्छौँ। र यसरी नै अब हामीले प्रत्येक वर्ष मनाउँदै आएको यो यसरी स्वतन्त्र दिवस र आज पनि हामीले मनायौँ यसरी नै, र भविष्यमा पनि हामी मनाउनेछौँ। यही हामी सन्देश राख्दै मेरो छोटो वक्तव्य यहीँ सक्छु। धन्यवाद।
यो हो SG news.